नमस्कार, कार्यक्रम सुशासन र समृद्धिमा प्राविधिक मित्र देवकी भण्डारीसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछौँ। सुशासन र समृद्धि रेडियो कार्यक्रम प्रत्येक बिहिबार बिहान 8:25 मा रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिने। आज हामीले स्याङ्जा स्थित कालीगण्डकी गाउँपालिकाको सुशासन मैत्री सेवा प्रवाह, गाउँपालिकाको समग्र विकास योजना र कृषि उद्यमको अवस्थाबारे चर्चा गर्दैछौँ। स्याङ्जा जिल्ला गण्डकी प्रदेशमा पर्दछ। स्याङ्जाका 11 स्थानीय पालिका मध्ये 5 नगरपालिका र 6 गाउँपालिका रहेका छन्। ती पालिका मध्ये कालीगण्डकी गाउँपालिका पनि एक हो। यो गाउँपालिका पहाडी भागमा अवस्थित छ। यस गाउँपालिकामा जम्मा 7वटा वडा रहेका छन्। ती 7वटै वडामा सडक यातायात सञ्जाल जोडिएको छ। कालीगण्डकी गाउँपालिकाको क्षेत्रफल जम्मा 73.5 वर्ग किलोमिटरमा फैलिएको छ। साथै यस गाउँपालिकाको पछिल्लो जनसङ्ख्या 21,828 रहेको छ। राष्ट्रिय गौरवको कालीगण्डकी विद्युत परियोजना पनि यसै गाउँपालिकामा पर्दछ। यो गाउँपालिका विकासको पक्षबाट हेर्दा एक नमुना गाउँपालिकाको रूपमा चिन्न सकिन्छ। यस गाउँपालिकाले कृषिमा बृहत क्रान्ति नै ल्याएको छ भने 15 बेडको अस्पताल पनि यसै गाउँपालिकामा विस्तार गरिएको छ। घर घरमा शुद्ध पिउने पानीदेखि कृषि उत्पादनको प्रचुर सम्भावनालाई हेरी सिँचाइसम्मको सहुलियत र सुविधा पालिका सरकारले उपलब्ध गराएको छ। कृषकले लगाएको स्थानीय व्यावसायिक उत्पादनलाई बजार प्रवर्धनको समेत यसै गाउँपालिकाले राम्रो व्यवस्था मिलाएको देखिन्छ। सामुदायिक विद्यालयको सुधारमा समेत आशातीत कार्य गरेको देखिन्छ। सुशासन र सदाचार नीतिबाट आफ्ना नागरिकलाई सेवा प्रवाह गरेको कालीगण्डकी गाउँपालिकाको समग्र विकास स्थितिबारे अहिले हामीसँग गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा कुराकानीमा हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
स्थानीय पालिका सरकारको प्रमुख भएर जिम्मेवारी सम्हाल्नु भएको छ है। निर्वाचन ताका गरिएका प्रतिबद्धता, बाचा, नागरिक तहमा उठ्दै गरेका गुनासा अनि समस्या र विकाससँग जोडिएका पक्षहरूसँग काम गर्दै जाँदाखेरि, सुशासनको पक्षमा काम गर्दै जाँदाखेरि के के पक्षबाट चाहिँ कामहरू अगाडि बढाउनु भएको छ र नागरिकले हामीले पक्कै रूपमा सुशासन पाएका छौँ भन्ने अनुभूति पाएका छन्, यहीँबाट सुरु गरौँ त।
धन्यवाद। निश्चित रूपमा हामी निर्वाचनमा एक खालको घोषणापत्र पनि जारी गर्यौँ, एक खालको बाचा प्रस्तुत गर्यौँ त्यसलाई, र त्यसपछि समसामयिक विषयमा जुन नागरिकबाट उठ्ने आवाजहरूलाई पनि हामीले ख्याल गरिकन पहिलो बजेटदेखि नै हामी कार्यक्रम बनाउने काम गर्यौँ, जसको कारणले कालीगण्डकीको सन्दर्भ अहिले मैले कुरा गरिरहँदा कालीगण्डकीको सन्दर्भमा धेरै आवाजहरू हामीतिर छुट्यो, हामीलाई विकासमा विभेद गर्यो भन्ने कुरा आएको छैन। अब भरे सबै एकैचोटि काम गर्न सकिएको छैन, तर हामीले सेड्युल बनाएर प्राथमिकता यो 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 सडकमा यो, खानेपानीमा यो, सिँचाइमा यो, शिक्षामा यो, स्वास्थ्यमा यो भनेर गरिसकेपछि, कृषिमा यो भनेर गरिसकेपछि त्यसलाई हामी पारदर्शी रूपमा काम गरेका छौँ। र त्यसपछि हामीले पारदर्शी गराउनलाई मासिक रूपमा नै हामीले खर्च गरेका कुराहरू सार्वजनिक गर्छौँ वेबसाइट, हाम्रो वेबसाइट मार्फत, र चौमासिक रूपमा त हामी सार्वजनिक सुनवाई गरिराखेका छौँ।
नागरिक तहमा उठ्ने गरेका समस्या र चुनौतीहरू पनि कतिपय होलान् होइन, त्यसलाई सार्वजनिक सुनवाईको माध्यमबाट पनि केही काम गर्नुभएको छ गाउँपालिकाको तर्फबाट?
हो, निश्चित हामी विभिन्न समयमा विभिन्न समस्याहरू उठ्ने नै गर्छन्। कहिले विपद आइरहेको हुन्छ, जस्तै अघिल्लो कार्यकाल कोभिड आयो, यसपटक बाढी पहिरोहरू अलि बढी विपदका कुरा आए। अहिले एउटा खालको जेनजीको एउटा परिघटना पनि घट्यो होइन, आन्दोलनको त्यो परिघटना पनि घट्यो।
आन्दोलन भनौँ न। हजुर
यसलाई पनि हामी समस्या समाधान गरेर जानुपर्छ भनेर त्यसलाई सम्बोधन गर्ने काम पनि हामीले गरेका छौँ।
हजुर। सुशासनको पक्षमा काम गर्दै जाँदाखेरि वृद्ध व्यक्तिहरूले पाउने सेवा सुविधा र अपाङ्गता भएकाहरूलाई पनि हामीले कालीगण्डकी गाउँपालिकाबाट दिने सेवालाई चाहिँ सजिलो गरेर दिइएको छ कि कहाँ चाहिँ त फेरि पुरानै प्रचलन छ नि, सरकारी निकायमा कोही नागरिकहरू सेवा लिन जाने पहिले अन्कनाउनु पर्ने के हुन्छ कि हुँदैन, फेरि के भनिदिने हो, के झन्झट लगाइदिने हो, आज कर्मचारी छैन भन्ने हो कि, अर्थात् तपाईँको यो कागजपत्र पुगेन भने फेरि फर्काइदिने हो कि, यस्ता किसिमका समस्याहरू पनि छन् के तपाईँको यो गाउँपालिकामा कसरी काम गर्नुभएको छ?
ज्येष्ठ नागरिकलाई त हरेक काममा प्राथमिकतामै राखेका छौँ हामी होइन। सेवा लिने वडामै आएर सेवा लिने कामहरू त वडामै आउनु पर्यो। जस्तै अनि सामाजिक सुरक्षाको भत्ता त हाम्रो सबैमा ब्याङ्किङ सिस्टम नै छ, र जो अझै पनि त्यो ब्याङ्कसम्म जान नसक्ने कोही कोही त्यस्तो छ भने उहाँहरूलाई हामीले वडाको सिफारिसमा घरैसम्म पनि लाने व्यवस्था छ।
हजुर
अनि अपाङ्गहरूलाई पनि हामी हरेक काममा प्राथमिकता राख्छौँ, चाहे त्यो सर्भिसको अथवा जागिरको सन्दर्भ पनि किन नहोस्, अरू सेवा दिने सन्दर्भमा किन नहोस्, कुनै काममा हामी लाइनमा बस्नुपर्दा अपाङ्ग वृद्धलाई हामी लाइन बस्न नपर्ने र हरेक ठाउँमा अन्त काम गरेका छौँ। कालीगण्डकीको त्यो एउटा विशेषता पनि हो।
हजुर हजुर। अनि स्याङ्जामा चाहिँ त 6वटा गाउँपालिका र 5वटा नगरपालिका, 11वटा चाहिँ पालिका मध्येमा म चाहिँ सर्वोत्कृष्ट काम गर्छु, नागरिक बेसमै काम गर्छु, नागरिकको आधारभूत कुराहरूमै चाहिँ लागेर काम गर्छु र त्यसपछि त्यसलाई स्मार्ट गाउँपालिका बनाउने हो कि अर्थात् चाहिँ गाउँको नयाँ योजनाहरू चाहिँ अगाडि सार्ने हो कि भन्ने लाग्दैन कहिलेकाहीँ काम गर्दै जाँदा?
5वटा नगरपालिका हो। त्यो कहिलेकाहीँ पनि सधैँ लाग्छ त्यो। म स्याङ्जाको कुरा सम्झ मात्र होइन, देशभरिको पालिका मध्ये नमुना पालिका हुन पाए हुन्थ्यो। हरेक क्षेत्रमा, एउटा क्षेत्र मात्रै होइन, हरेक क्षेत्रमा भनेको थियो, त्यो हामीले गरे पनि छौँ।
हजुर हजुर
उदाहरणको लागि त्यो स्वास्थ्यको कुरा गर्ने हो भने स्वास्थ्य केन्द्रहरू त सबैमा छन् होइन, त्यसलाई व्यवस्थित गर्ने कुरा अर्को महत्त्वपूर्ण छ।
हजुर
त्यो सँगसँगै हामी आफै अस्पताल सञ्चालन गरेका छौँ र हाम्रो अस्पतालमा कालीगण्डकीवासीलाई निःशुल्क रूपमा उपचार हुन्छ, कुनै पनि पैसा लाग्दैन। 15 शैय्याको अस्पताल छ होइन, त्यो आफैमा देशभरि नमुना हो।
हजुर हजुर
त्यो कोही सम्भव भएको छैन, तर हाम्रोमा सम्भव भएको छ। त्यसो भए हाम्रो पालिकाको पैसा धेरै खर्च गरेर होला भन्ने पनि लाग्छ होइन।
हजुर
पालिका पनि हामी यसमा करिब करिब 8 देखि 10 लाख पैसा खर्च गरेका छौँ वार्षिक रूपमा होइन। त्यो ठुलो पैसा छैन, तर त्यसलाई हामी कहाँ कभर गरेका छौँ? बिमाले कभर गरेका छौँ है।
हजुर हजुर हजुर
बिमा हामी किन अटोमेटिक रूपमा पालिकामा, हाम्रो पालिकामा जन्मने मान्छेको स्वास्थ्य बिमा चाहिँ अटोमेटिक रूपमा बिमा हुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ हामी लगानी गरेका छौँ। तर त्यो लगानी गरिरहँदा हाम्रो नागरिकको प्रत्येक वर्ष 25 देखि 26 करोड पैसा बच्याएको छ भन्ने हामीसँग डाटा छ, त्यो डाटा छ होइन।
हजुर, राम्रो काम।
त्यो आफैमा नमुना काम हो। यो मैले भनेको छैन, अहिले पुराना प्रधानमन्त्रीज्यूहरूले पनि भन्नुभएको थियो, सबै देशभरि पनि थाहा छ। यो यसरी सबै नागरिकको बिमा भएको पालिका कहीँ पनि छैन, यो निःशुल्क बिमा भएको कालीगण्डकी मात्रै हो। अहिले पछिल्लो समय अरूले पनि प्रयास गर्नुभएको छ होइन, कालीगण्डकी मात्रै हो। यसले गर्दा हाम्रो नागरिकको सस्तोमा स्वास्थ्य उपचार, त्यो सँगसँगै नागरिकको पैसा पनि बचेको कुरा हामीसँग डाटा छ।
हजुर हजुर
शिक्षामा कुरा गर्ने हो भने सामुदायिक शिक्षाको 2 कक्षामा पार गर्दा सबै नेपाली विषयमा लेख्न बोल्न कुनै पनि नेपाल नअड्कने विद्यार्थी भएको, अब कोही स्कुलमा त छ होइन, अरू स्कुलमा पनि छ, तर हाम्रो सबै सामुदायिक विद्यालयका विद्यार्थीले त्यो पार गर्छन्।
हजुर हजुर
किनभने हाम्रो एउटै विधि छ कि हाम्रो सामुदायिक विद्यालयमा एउटै विधि छ, त्यो पार गर्नै पर्छ भनेर हामी एउटा कालीगण्डकी पठन सिप कार्यक्रम लागू गरेका छौँ। त्यो छुट्टै हामी कोर्स तयार गरेर काम गरेको हुँदा त्यसमा हामी सफलता प्राप्त गरेका छौँ। अरू अरू माथि रिजल्ट ल्याउने कुरा त छँदैछ, हामी रिजल्ट प्राप्त भइराखेको अरू चिजमा होइन। अनि खानेपानीमा हाम्रो पहाडी एरिया हो, पानी एकदम गाह्रो छ, तर अहिले त्यो पहाडी एरिया भए पनि 4800 घरधुरी छ, त्योमध्ये 4600 घरधुरीमा एक घर एक धारा हामी पुगिरहेका छौँ। त्यो 200मा यसपटक सबै पालिकाभरिका सबै घरधुरीमा एक घर एक धारा पुर्याउने पालिका हो। खानेपानीको क्षेत्रमा ठुलो परिवर्तन गरेका छौँ होइन। त्यसै खानेपानी मात्रै पुर्याएको छैनौँ, गुणस्तरीय गर्नलाई हामी आफै ल्याब सञ्चालन गरेका छौँ।
हजुर हजुर हजुर
टेस्ट किट होइन कि अन्ततिर टेस्ट किट छ होइन। हामीले प्रदेश स्तरमा टेस्ट हुने पानीको ल्याब चाहिँ यही वर्षदेखि हामी सुरु गरेका छौँ। प्रत्येक महिना हामी पानी टेस्ट गरेर हामी गुणस्तरीय पानी खुवाउनु, पहिला पानी मात्रै खुवाउनु भन्ने थियो होइन, अहिले अब गुणस्तरीय पानी खुवाउनुलाई हामी त्यो काममा लागेका छौँ।
हजुर
खानेपानीको सिँचाइको कुरा गर्नुहुन्छ भने लिफ्टिङ, हामीसँग खानेपानी पनि लिफ्टिङ छ, करिब 15-20वटा लिफ्टिङ सिँचाइहरू खानेपानीहरू छ। हाम्रा ठुला फाँटहरू ग्राभिटी पानीको सम्भावना छैन कि हामीसँग, अत्यन्त त्यो कठिन छ त।
हजुर हजुर। भनेपछि कालीगण्डकीको पानीलाई चाहिँ माथि लिफ्टिङ गर्नुभएको छ यहाँहरूले
हामीले खानेपानीलाई कालीगण्डकीको गरेको छैन, त्यो खोलाहरूको गरेको छ।
सिँचाइको लागि?
हामी सिँचाइको लागि कालीगण्डकीको किनारबाट हामी गरेका छौँ। 5वटा फाँटमा हामी लिफ्टिङ सिँचाइ यस वर्ष सुरु गरेका छौँ। अघिल्लो वर्ष एउटा सम्पन्न भएको थियो, यस वर्ष र अरू 4वटा सम्पन्न भएर 5वटा फाँटहरू सम्पन्न भएको छ र बाँकी रहेको हामी 1.5 वर्षमा टोटल 9वटा फाँटहरू छ हाम्रो ठुला फाँटहरू। त्यो बाँकी रहेको 4वटा फाँटमा चाहिँ नि अरू 1.5 वर्षमा हामी सक्ने भनेर त्यो योजना पनि सुरुवात भइसकेको छ होइन।
हजुर हजुर
सिँचाइमा त्यो फाँटलाई कसरी प्रयोग गर्ने, कृषि क्षेत्र त आकर्षण घट्दो छ होइन, त्यसलाई बढाउन लागि हामी आज पनि जिल्ला कृषि कार्यालयका साथीहरू आउनु भएको थियो, उहाँसँग हामीलाई टेक्निकल सपोर्ट चाहियो, कहाँ कहाँ के उत्पादन हुन्छ, के गर्न सकिन्छ भनेर छलफल गरियो।
हजुर हजुर
एकछिन छलफल गरेर अलि आधा घन्टा जति छलफल गरियो। त्यसो भएर यो व्यवस्थित रूपमा कृषिमा हामी सबै आयात मात्रै गरिन्थ्यो।
हजुर
हामी आइसकेपछि अहिले पछिल्लो समय हामीले सुरुमा फुल निर्यात गरियो, फुलै फुलको गाउँपालिकाको रूपमा स्थापित गरेर फुल निर्यात गरियो। अहिले जहिले पनि तिहारमा हामीले फुलहरू, सयपत्री फुलहरू निर्यात गर्छौँ। एकै दिनमा 20-25 लाख 30 लाखसम्मको हामी एकै दिनमा पनि हामी निर्यात गरिराखेका हुन्छौँ तिहारको समयमा। त्यसपछि हामी कागती गाउँपालिकाको रूपमा स्थापित गरेर अहिले कागती पनि हामी निर्यात गर्छौँ। नयाँ फलको रूपमा जो पहाडमा थिएन ड्रागन फल, पालिका आफैले बाँझो जग्गा, जनताको बाँझो जग्गा लिजमा लिएर सामूहिक ड्रागन नमुना खेती भनेर अरू किसानलाई सिकाउनलाई बगैँचा बनाएको।
हजुर,
तर अहिले पालिकाको ठुलो राजस्वको वार्षिक रूपमा 8-10 लाख रुपियाँ त्यसबाट राजस्व हामीलाई प्राप्त भइराखेको छ होइन। सामूहिक खेती प्रणालीको पनि हामी काम सुरुवात गरेका छौँ। त्यो बाँझो जग्गालाई प्रयोग गर्न करिब करिब 100 रोपनी जग्गा जति हामी किसानहरूको बाँझो जग्गाहरू पनि लिजमा दिएर सामूहिक रूपमा खेती प्रणालीको सुरुवात गरेका छौँ।
राम्रो काम।
त्यस
अनि यसमा हजुर मैले फेरि के थप्न खोजेदेखि अब यहाँले यति राम्रो काम गर्नुभएको रहेछ होइन, कृषि क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा जहाँ चाहिँ सूचकको रूपमा पनि हामीले चाहिँ प्राप्ताङ्क भेट्ने गरी चाहिँ काम गर्नुभएको रहेछ होइन।
हो,
जस्तो प्रदेश सरकारले चाहिँ गण्डकी प्रदेशमा चाहिँ एक घर एक धारा भन्ने कार्यक्रमको योजनाभित्र यहाँले चाहिँ प्रत्येक घरमा चाहिँ खानेपानी वितरण गर्नुभएको हो कि होइन, गाउँपालिकाको आफ्नो स्रोतले नै चाहिँ प्रत्येक घरमा धारा वितरण गरेर पिउने पानीको व्यवस्था मिलाउनु भएको हो?
त्यो दुइटै हो। सङ्घ सरकारको पनि प्रोग्राम भयो होइन, केही प्रदेशको, केही हामी बाँकी रहेको फेरि हाम्रो तिनटै सरकारको संयुक्त रूपमा हो।
हजुर
जस्तो तिनटै सरकार, हरेक तिनटै सरकारको संयुक्त, एउटा सरकारले गरेको ठाउँमा फेरि हामी अर्कोले गर्दैन नि, अर्कोले गरेको ठाउँमा अर्कोले गर्ने, यसरी सम्भव भएको धेरै ठाउँमा योजना खप्पिएर त्यहीँको त्यहीँ अल्झिन्छ होइन।
हजुर हजुर।
हामीले चाहिँ नि त्यो योजना खप्पिया छैन कुनै ठाउँमा, एउटाले समाएको ठाउँमा त्यसलाई सम्पन्न गर्ने काम गरिरहेछ।
जस डुप्लिकेट योजनाबाट काम गर्नुभएको छैन।
त्यस्तै त्यो गण्डकी प्रदेशको एउटा एक घर एक धाराको अभियान, त्यसपछि गण्डकी प्रदेशले उज्यालो पालिका भनेर उज्यालो गण्डकी प्रदेश भन्ने अभियान थाल्यो।
हो हो।
त्यसले पनि हामी सबै घरहरूमा बत्ती बल्छ होइन। त्यो बत्ती पनि न्यूनतम बत्ती जो 20 युनिट बत्ती हो, कुनै पनि घरमा अँध्यारोमा छैन, सबै ठाउँमा बत्ती पुर्याएका छौँ। अनि त्यो बत्ती पनि न्यूनतम दुईटा बत्ती चाहिँ निःशुल्क रूपमा उपलब्ध गराएका छौँ। न्यूनतम बत्ती भनेको 20 युनिट हामी उनीहरूले पैसा तिर्नु पर्दैन, त्योभन्दा बढी बालेको फेरि उनीहरूले पैसा थप तिर्छन् होइन।
ए
त्यो चाहिँ पालिकाको तर्फबाट व्यवस्थापन गरेर उज्यालोमा हामी सबै जनतालाई उज्यालोमा पनि राखेका छौँ।
राम्रो। हजुर हजुर।
ऊर्जाको क्षेत्रमा कुरा गर्दा
यसैमा फेरि मैले के थप्न खोजेँ भने अध्यक्षज्यू, जस्तो कालीगण्डकी गाउँपालिका जुन चाहिँ स्याङ्जा जिल्ला है, कालीगण्डकी भन्दा बित्तिकै चाहिँ विद्युत गृह भएको स्थान पनि हो, जुन चाहिँ 144 मेगावाट विद्युत उत्पादन पनि तपाईँकै गाउँपालिकाबाट हुने गर्दछ।
हजुर
जस्तो राजस्वको रूपमा पनि तपाईँहरूलाई चाहिँ त्यहाँ वितरण हुन्छ होला, विकासको लागि चाहिँ तपाईँहरूले त्यो रकमलाई चाहिँ प्रयोग गर्नुहुन्छ होला होइन।
पाइन्छ। हो
राम्रो छ।
हो
कालीगण्डकी गाउँपालिका भन्दा बित्तिकै स्याङ्जाको मिर्मी पनि हामी सँगै सम्झिन्छौँ होइन।
हो हो।
यसमा कतिपय बाँझा जमिनहरू जुन चाहिँ खेतीयोग्य जमिनलाई हामीले बाँझो जमिनको रूपमा विकास गरेर पछिल्लो पटक जो रोजगारीमा जोडिन चाहने युवाहरू पनि बाहिर होइन, गाउँमा चाहिँ त उनी पुरानो तरिकाले चाहिँ खेती किसान गर्ने वृद्ध वृद्धाहरू रहेको अवस्था भनेर भनिएको छ होइन। यसमा कसरी त्यो बाँझो जमिनहरूलाई हामीले यो कृषिमा जोडाउन सक्नेछौँ, गाउँमै रहेर ती कृषकहरूलाई होइन, गाउँका युवा युवतीहरूलाई जससित शिक्षा भने जति छैन कृषि चाहिँ गर्न सक्छन्, त्यस्तो व्यक्तिहरूलाई पनि हामीले रोजगारमूलक कार्यमा चाहिँ लगाउन सकिन्छ नि। यतातिरको योजना के बुन्नु भएको छ?
अघि मैले सिँचाइको थोरै कुरा गरेँ। मैले अघि थोरै कुरा केसमा जोडेको थिएँ भने बाँझो जग्गा हामीले विगत 7 वर्ष जति भयो हामीले बाँझो जग्गा लिजमा लिएर त्यसपछि हामीले फेरि किसानलाई दिने पनि नीति छ, तर किसानले छुट्टै लिनु भएको छैन हामीसँग होइन। हामीले लिइसकेको जग्गालाई हामी सामूहिक खेतीको रूपमा काम गरेका छौँ। प्रत्येक व्यक्तिले 1 घन्टा काम गर्यो भने उसले 105 रुपियाँ प्राप्त गर्छ प्रति घन्टाको होइन।
हजुर
अनि उसले 2 घन्टा मात्रै काम गर्नु पाउँछ, 1 घन्टा मात्रै गर्नु पाउँछ, उसले 10 घन्टा गर्छु भने पनि पाउँछ।
हजुर।
त्यसै त्यो बाँझो जग्गा प्रयोगको लागि हामीले बनाएको सिस्टम हो। त्यसपछि त्यहाँनिर हामीले गर्न नसकेको अलि युवाहरूलाई चाहिँ आकर्षण त्यति भइरहेको छैन। महिला दिदीबहिनीहरू अलिक बढी आकर्षण हुनुहुन्छ होइन। अहिले हामीले त्यसमा सूचीकृत गर्छौँ, हामी त्यस्तो करिब करिब 100 जना जति सूचीकृत हुनुहुन्छ। उहाँहरूमध्येबाट त्यो काम त्यो ठाउँमा जति बेला आवश्यक पर्छ त्यो जनशक्ति त्यहाँबाट हामीले लिने गर्छौँ। वार्षिक रूपमा सूचीकृत भएको मान्छेलाई मात्रै लिने गर्छौँ। तर त्यहाँनिर युवा चाहिँ नि दुःखको कुरा युवालाई त्यति धेरै आकर्षण भएको छैन। अब यसलाई आकर्षण गर्न हाम्रो त्यो यो कार्यक्रममा हाम्रो विद्यालयहरू पनि जोडिनु भएको छ अहिले।
हजुर हजुर।
कसैले फुल लाउनु भएको छ, कसैले केरा लाउनु भएको छ, कसैले के लाउनु भएको छ होइन। त्यो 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 जोडिएको कारण के हो भने हामीले प्रोत्साहन गऱ्यौँ उहाँलाई, विद्यार्थीले माटोसँग खेल्न त्यहीँ सिकोस् भनेर, कम्ती पनि एक पिरियड अथवा हप्ता एक दिन दुई दिन भए पनि त्यहीँ सिकोस् भनेर केही विद्यालय तरकारीहरू उत्पादन गर्नुभएको छ, केरा लाउनु भएको छ, फुलहरू उत्पादन गर्नुभएको छ, त्यो बिक्री गर्नुहुन्छ वार्षिक रूपमा होइन।
हजुर हजुर। हजुर।
घर अब हामीले जतिसुकै दुःख पाउँदा पनि घरका बालबच्चाले माटो नछोस् भन्ने आमा बुवाको मानसिकता छ अहिले है। गाउँघरतिर पनि माटो छुवाउनु नपऱ्यो हुँदो बालबच्चालाई भन्ने छ, तर त्यो बाल माटोसँग नखेल्यो भने त्यति बेला बानी नपर्दा माटोसँग नजान्ने भयो भनेर हामी कृषि आकर्षण गर्नलाई त्यहीँबाट नै त्यो विद्यालय तहबाट नै माटोसँग खेल्नुपर्छ भनेर हप्तामा के के पिरियडहरू राख्नु भएको छ यस विद्यालयले, त्यहीबाट सुरुवात गर्नुपर्छ भनेर त्यहाँबाट आकर्षण गर्नुपर्छ भनेर। त्यही भएर हामीले प्रति घन्टाको पनि कामलाई मान्छेलाई दिनभरि गर्नुपर्ने बाध्यकारी पनि नबनाउने, उसलाई जति इच्छा छ त्यही अनुसारको काम गर्न पाउने भनेर हामी नीति बनाएको छौँ। त्यो सूचीकृत बनाउँछौँ, त्यो उहाँहरू आकर्षित हुनुभएको छ। त्यसपछि हामीले सबभन्दा आकर्षण गर्न खोजेको अर्को जे उत्पादन गर्छ त्यो उत्पादनको बजारीकरणको जिम्मा पालिकाले गरेको छ।
ए
त्यो बजारसम्म पुर्याउने, उसले कागती गरे पनि भयो, गेडागुडी गरे पनि भयो, धान गरे पनि हो।
हजुर हजुर।
धान त त्यहाँतिरमै हाम्रोमा बेच्दैनन् होइन, कम मात्रै बेच्छन्। अभियान छ, गत सालदेखि प्याज हामी राम्रो उत्पादन गर्छौँ, प्याज आलुहरू होइन, त्यो राख्ने गोदामको व्यवस्थापन गरेका छौँ। यसपटक पनि करिब करिब 100 रोपनी जतिमा प्याज लाउँछन् होला। व्यावसायिक रूपमा 100 रोपनी जति छुट्टै लाउने हामी प्लान बनाएको छ। त्यो अघि मैले सिँचाइको फाँटको कुरा गरेको थिएँ नि त्यहाँनिर होइन।
हजुर हजुर।
यसरी कृषितिर आकर्षित नगरिकन आमदानी स्रोत पनि बढ्दैन, रोजगारी पनि अरू सिर्जना गर्न सकिन्छ, जागिर मात्र दिन त सकिँदैन भनेर हामी कृषिलाई आकर्षण गर्न अहिले हामीले एउटा जैविक मल कारखाना पालिकाको सेयरमा र एउटा सहकारीसँग जोडेर जो सहकारी पालिकाको तर्फबाट 7 वडा छ, हामी 7 वडालाई समेट्ने हामी सहकारी बनाएको छौँ।
हजुर हजुर।
त्यो सहकारीको नेतृत्वमा एउटा जैविक मल जो नेपालमै छैन त्यो किसिमको जैविक वर्ष उत्पादन सुरुवात गर्ने र यहाँ हाम्रो रासायनिक मल विस्थापित गर्ने भनेर हामी त्यो काममा लागिरहेछौँ।
हजुर। यसमा के जोड्न खोजेँ भनेदेखि कतिपय सामुदायिक विद्यालयहरूले पढ्दै कमाउँदै कार्यक्रम पनि राखेका छन् के तपाईँहरूको गाउँपालिकामा यो किसिमको कार्यक्रम छ कि छैन?
त्यो मैले अघि जोडेँ विद्यालयहरूले त्यो पनि पढ्दै नाम चाहिँ त्यो राखेनौँ हामीले होइन, माटोसँग खेल्ने भनेर कार्यक्रम बनायौँ। उहाँले फुल उत्पादन गर्नुहुन्छ फुलको सिजनमा, खास गरी तिहार लक्षित काम होइन, त्यो देशभरि पनि चर्चा छ।
हजुर हजुर।
जस्तै ध्रुवज्योति मावि कालीगण्डकी हाल्नुभयो भने त्यहीँ पनि आउँछ, युट्युबमा पनि आउँछ होइन। अनि त्यसपछि कोटागोट आबी केराला छ, विद्यार्थीले केही माटोसँग खेल्छ, त्यसले आम्दानी पनि त्यो विद्यार्थीलाई आम्दानी हो कि राख्न त्यो सामूहिक रूपमा राखेका छन् होइन।
हजुर।
तरकारीहरू लाउने यो चाहिँ नि गरेका छन्। लोकल आँपहरू, त्यो काँचो आँप पनि हामी खरिदिन्छौँ कि बजारसम्म अचार बनाउनलाई ठुलो मात्रा ठुलो उत्पादन हुन्छ।
अचार बनाउनुहुन्छ यसको लागि? हजुर
हामीले गत वर्षदेखि सुरुवात गरेको, यो वर्ष अलिक कम गर्न सकियो, यो वर्षदेखि ठुलो एमाउन्टमा हुन्छ काँचो आँप, त्यसको साइज हुँदो रहेछ होइन।
हजुर हजुर।
अनि हामी अचारलाई बजारसम्म बजार हामी
काँचो आँपलाई चाहिँ अचारमा परिवर्तन गरेर अनि बोतलिङ गर्ने र अनि बजारमा पठाउने। हजुर अध्यक्षज्यू, मैले यसमा फेरि के जोड्न खोजेँ भने यसले चाहिँ जीविकोपार्जनका लागि चाहिँ कतिको मद्दत पुगेको देखिन्छ? जस्तो कि यहाँले नेतृत्व गर्नुभन्दा अगाडिको अवस्था के थियो र अहिले हामीले यो काम थालेपछि जीविकोपार्जनको स्तर वृद्धि गर्नको लागि चाहिँ कतिको भूमिका खेलेको देख्नुभयो त? यसको अलिकति तुलना गर्नुभएको छ?
अनि त्यो बजारीकरण गर्दा मान्छेलाई नगद पैसा आउँदो रहेछ। पहिला नगद पैसा कम हुने मान्छेले होइन, तर अहिले धेरै मान्छेसँग त्यसले नगद पैसा आउने, उसले दैनिक जीवनमा उसलाई आवश्यक के के काम पर्छ त्यो गर्न सक्ने भएको छन्।
हजुर हजुर
पैसा त्यसो त्यो बचत गर्ने बानी पनि हामी सहकारीसँग पनि जोडेका छौँ, आफै ब्याङ्कमा पनि जोडिया हुन्छ होइन।
हजुर
बचत गर्ने बानी पनि पैसा बानी विकास भएको छ। र हामीले पहिला जसरी मान्छे खान नपाउने, खाना वार्षिक रूपमा नै खान नपुग्ने भन्ने अलि धेरै हुन्थ्यो, तर अहिले त्यो खानेकुरामा खास गरी खाद्यको क्षेत्रमा त्यो खान नपाउने भन्ने कुरा अत्यन्त कम छन् हामीसँग है।
हजुर
उसलाई खान पुग्ने, उसले काम चाह्यो भने अल्छी भयो भने के कसरी होस् र होइन, त्यो जाँगर चाह्यो भने उसले खानालाई त्यति दुःख भएका हामी कालीगण्डकीमा अहिले कमै मान्छे छन्।
हजुर। जस्तो कालीगण्डकी विद्युत प्रोजेक्ट हेर्नलाई चाहिँ आन्तरिकदेखि बाह्य पर्यटकहरू पनि दिनौँ रूपमा आउनुहुन्छ होला, त्यो बाहेकका अन्य पर्यटनका आधारहरूलाई क्षेत्र विस्तार गर्नका लागि चाहिँ गाउँपालिकाले के प्रयत्न गरेको छ?
हो। हामी कहाँ अहिले तीन किसिमको जति पर्यटकहरू आउनुहुन्छ। एउटा धार्मिक पर्यटक आउनुहुन्छ, आलमदेवी मन्दिर शाहवंशी राजाहरूको कुलदेवताको रूपमा प्रचलित मन्दिर हो।
हजुर। ए हजुर हजुर।
त्यहाँ करिब करिब धेरै टाढाबाट मान्छेहरू पनि आउनुहुन्छ त्यसको दर्शन गर्न पनि होइन।
हजुर
त्यो सँगै नजिकै रानी महल छ।
हजुर।
रानी महल त पाल्पामा हो हुन त, तर नदी किनार बोर्डर हो कि हाम्रो बोर्डर हो।
हो बोर्डर।
त्यहाँ जाने बाटो पनि हामीसँग छ। त्यसपछि त्यहाँ आएर बस्ने ठाउँ पाल्पातिर भन्दा हामीतिर सुविधा भएको कारणले ती पर्यटकहरू, त्यो सांस्कृतिक पर्यटकहरू पनि प्रशस्त आउनुहुन्छ।
आलमदेवी आउने पर्यटक चाहिँ रानीमहल जानुहुन्छ, रानीमहल आउने पर्यटक आलमदेवीसम्म चाहिँ घुमफिरको लागि आउनु।
आलमदेवी रानी महल, आलमदेवी जानुहुन्छ। त्यो सँगसँगै हामीले शिक्षामा हाम्रो विद्यालयहरू प्राय विद्यालय हाम्रो सबैलाई नमुना बनाउनु भनेको छ। हाम्रो धेरै विद्यालय नमुना छन्। शिक्षा शैक्षिक भ्रमण चाहिँ शिक्षा एकचोटि त्यो विद्यालय हेर्न पर्यो भन्ने, खास गरी मिर्मी आधारभूत विद्यालय, ध्रुवज्योति माध्यमिक विद्यालय, भगवती नमुना माध्यमिक विद्यालय लगायतका विद्यालयहरूको अध्ययनलाई धेरै पर्यटक आउनु, शैक्षिक भ्रमणमा धेरै आउनुहुन्छ। विद्युतमा त अलि अगाडिदेखि नै विद्युतको टेक्नोलोजी हेर्नदेखि पावर हाउसदेखि धेरै आउनुहुन्थ्यो होइन, अहिले आउनुहुन्छ।
हजुर
अझै पछिल्लो समय जनप्रतिनिधि साथीहरू खास गरी हामी आउने वर्षमा हामी पोषण मैत्री गाउँपालिका घोषणा गर्दैछौँ।
हजुर
पोषण मैत्री र बाल मैत्री स्थानीय शासन भनेर घोषणा गर्दैछौँ संयुक्त रूपमा। खास गरी पोषणको क्षेत्रमा र स्वास्थ्यको अध्ययन गर्नलाई अहिले धेरै जनप्रतिनिधि साथीहरू र स्थानीय पालिकासँग सहमतिमा हुन्छ। करिब करिब हामीलाई प्रत्येक दिन नै जीविसबाट हुन्छ कि पालिकाबाट हुन्छ कि आइराख्नु भएको छ। यसैले गर्दा स्थानीय लेभलको पर्यटकहरू पनि हामी आन्तरिक पर्यटकहरू बढ्दो छ होइन।
हजुर।
त्यसपछि हामी स्याङ्जाको सबभन्दा दुर्गम स्याङ्जा कालीगण्डकीमा पनि छ र भन्थे होइन, तर अहिले स्याङ्जामा गर्ने कार्यक्रमहरू, केन्द्रित कार्यक्रमहरू स्याङ्जाको कार्यालयहरू पनि कालीगण्डकीको विषयवस्तुसँग, धेरै विषयवस्तुसँग यहाँको हेर्न अरू पालिकालाई पनि सिकाउनु पर्ने हुँदा यहाँ पनि कार्यक्रम गरिराख्ने प्रचलन चाहिँ अहिले बढ्दो छ हाम्रो पालिकामा। त्यसले पनि त्यो आन्तरिक पर्यटक चाहिँ नि एकदम बढ्दो रहेको छ।
पर्वततिर रहेको शालिग्राम महाशिला पनि त्यहीँ तपाईँकै गाउँपालिकाबाट देख्न सकिन्छ नि, उताबाट चाहिँ बोटको माध्यमबाट चाहिँ जान सकिन्छ नि त।
पुग्न सकिन्छ, तर त्यो गलेङ र पर्वतको बिचमा त पर्छ होइन, तर जाने बाटो हामीसँगै छ।
हजुर हजुर
त्यहाँ स्टिमर चढेर जाने त्यहाँबाट नजिकै हो।
हजुर। यहाँले गाउँपालिकाले गरेका विकासहरू तपाईँको नेतृत्वबाट होइन, र प्रत्येक वडामा चाहिँ सडक हामीले खण्डास्थित गरेर पुर्याएका छौँ कि पिचको माध्यमबाटै पुर्याएका छौँ, के छ?
र म त दोस्रो कार्यकालको पनि अध्यक्ष हो।
हजुर हजुर
हामी अध्यक्ष भएपछि दोस्रो कार्यकाल पनि हामी दोहोरिएको उपाध्यक्ष हो। पहिलो कार्यकालमा आउँदा विद्युत प्राधिकरणले जति बेला कालीगण्डकी जलविद्युत आयोजना बनेको थियो त्यति बेला उसले गरेको कालोपत्रे बाहेक अरू कुनै पनि कालोपत्रे थिएन होइन।
हजुर हजुर
अनि हामीले त्यसपछि आइसकेपछि प्लान बनाइसकेपछि अहिले सबै वडाहरू एउटा वडा नम्बर 2 को अब लगभग 3 किलोमिटर जति बाटो कालोपत्रेले जोड्नु छ।
हजुर।
नभए सबै वडा कार्यालय वडाको केन्द्रबाट पालिकाको केन्द्रसम्म कालोपत्रे सडकले जोडिया छ। हामी सबै वडाबाट हामी आधा घन्टामा गाउँपालिकाको केन्द्रमा आउन सकिन्छ। सबै टोलमा सबै ठाउँमा बाटो पुगेको छ, तर अब त्यही सबै ठाउँमा पिच त छैन होइन। कच्ची बाटोहरू सबै ठाउँमा 12 महिना हिँड्न सक्ने कच्ची बाटो भए पनि हामी 12 महिना गाडी चल्न सक्ने बाटोहरू हामी कहाँ छन्। बाटोको त्यो गुणस्तर पनि बढाएको छ होइन। पिच बाटो करिब 68 किलोमिटर जति हाम्रो पिच छ टोटलमा।
त्यही त, कतिपय जस्तो भोटको सोचबाट गरिएका विकास र दीर्घकालीन सोचबाट गरिएका विकासहरू फरक पर्दो रहेछन् के। कतिपय गाउँपालिकाहरूमा हामीले नगरसँग कुरा गर्दाखेरि पनि सडकको लागि सडक मात्र निर्माण गरिएको होइन, व्यक्ति हेरिकन सडक पुर्याइएका त्यस्ता किसिमका समस्याहरू पनि छन् नि हामी कहाँ, त्यो समस्याको रूपमा रहेको छ होइन।
सडकमा हाम्रो पोलिसी यस्तो छ सर, हामीले पोलिसी कसो गरायो भने पहिलो वर्ष हामीले के भने अब पहिले पालिका केन्द्रबाट वडा केन्द्र जोड्ने कालोपत्रे गर्ने त्यो प्राथमिकता राख्यौँ। त्यो सकिएपछि बल्ल अर्कोमा जाने भनेपछि वडा केन्द्र त सबै ठाउँमा जाने भयो, सबै त्यो कुनै पनि विवाद भएन। वडा केन्द्र अब बन्दैछ, ठेक्का सही भएछ, अब वार्ड नम्बर 2 बाहेक अरू सबै जोडिएको हुँदा हामीले त्यसपछिको अर्को वर्ष अघिल्लो योभन्दा अघिल्लो वर्ष के नीति ल्यायो, प्रत्येक हाई स्कुलसम्म पुग्ने बाटो कालोपत्रे गर्ने भन्यो। त्यो त हाई स्कुल त सबै गाउँमा पुगेको छ होइन। त्यस अहिले चाहिँ त्यो हाई स्कुलसम्म करिब करिब 7-8 वटा हाई स्कुलसम्म पुगिसक्यो। अब 3-4 वटा हाई स्कुल मात्र बाँकी छ कालोपत्रे जोड्नेले। अब सबै हाम्रो सरकारी कार्यालयहरू कालोपत्रेसँग जोड्ने भएपछि त्यो सबै पुग्दो रहेछ।
हजुर।
त्यो सिलसिला बन्दै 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 जाने कसैले पनि मलाई चाँडै चाहियो कसैले नभन्दो रहेछ। त्यो हाम्रो नयाँ मोडल हो यो। त्यसो भए यसमा पैसा हाल्नु पर्यो, अहिले यहाँ थप्नु पर्यो, गर्नु पर्यो भन्दैन। त्यो कर्म छ हाम्रो साधन स्रोत जति भ्याइन्छ त्यो यो वर्ष यहाँ पुग्छ, त्यहाँबाट अर्को वर्ष त्यहाँ पुग्छ भन्ने अटोमेटिक थाहा छ मान्छेहरूलाई।
के छ भनेदेखि हामीले योजना तर्जुमा गर्ने बेलामा पनि सडक पूर्वाधारलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ होइन। सडक पूर्वाधार निर्माण गरिसकेपछि अर्थात् सम्पन्न गरिसकेपछि त्यसबाट गाउँपालिकाले अर्थात् नगरपालिकाले त्यसको उपार्जनको बाटो के खोज्ने त? त्यहाँका नागरिकहरूलाई रोजगारतिर अभिवृद्धि गर्ने हो कि कृषि उत्पादनतिर बढाउने हो कि पर्यटन विस्तार गर्ने हो कि, यो महत्त्वलाई नबुझिकन व्यक्ति हेरिकन चाहिँ हामी सडक विस्तार गर्ने अनि प्रत्येक वर्ष त्यो चाहिँ सम्पन्न हुन सक्दैन। अनि हरेक वर्ष चाहिँ गाउँपालिकामा आएको बजेट चाहिँ फेरि त्यही सडक निर्माणको लागि चाहिँ त्यो सडकलाई चाहिँ वर्षैपछि स्याहार्दै जानुपर्ने र अनि अनावश्यक खर्च हुने यो खालको चाहिँ समस्या छ।
सफा गर्दैमा पैसा सकिने हो कि सफा साफमा भन्दा।
हजुर, यो खालको समस्या भएको हुनाले अब हामी अलिकति दूरगामी तरिकाले दीर्घकालीन योजनाबाट अगाडि सर्न सक्यौँ भने।
पहिलो वर्ष हामीलाई के लाग्थ्यो भने अब मान्छेलाई पहिलो के गर्ने भन्दा बाटो नै बनाइदिए भन्छ जन्मको ठाउँमा है।
हजुर
तर अब त्यो रेगुलर काम भयो क्या, हाम्रो रेगुलर काम भयो यो बनाउनु पर्ने। अब हामी आर्थिकसँग नजोड्ने हो भने, उत्पादनसँग नजोड्ने हो भने दिगो हुँदैन भन्ने हिसाबले हामीले अहिले कृषिमा हामीले कृषि गर गर भन्ने अनि सिँचाइ नै नदिएपछि कृषि हुने कुरा भएन।
हजुर
त्यसो त हामीले प्राथमिकता के भने करिब त्यो हाम्रै आफ्नै पैसा हो, निजी पैसा, स्थानीय पैसा हो। त्यो 15 करोड जतिको त सिँचाइ त हामीले हामी आफै बनाएको त्यो ठुला फाँटमा प्रदेशले सहयोग गर्नुभएको छ, प्रदेशको 1-2 करोड मात्र छ, अरू 15 करोड जतिको ठेक्का हाम्रै पैसा हो।
हजुर हजुर
त्यो ठुलो अब यसलाई दिगो बनाउने सन्दर्भमा अझै प्लान बनाउँदैछौँ होइन। लिफ्टिङ सिँचाइ महँगो त महँगो हुन्छ, तर गण्डकीको सन्दर्भमा उसले पनि हामीलाई निश्चित सीमा दिएको छ, त्यो सीमाभित्रको उसले छुट दिन्छ क्या, उसले भन्नाले अनुदान दिन्छ, खानेपानीमा दिएको छ, सिँचाइमा दिएको छ।
हजुर हजुर। त्यही त हामीले जस्तो ठुलो कृषिको ठुलो उत्पादन क्षेत्रमा चाहिँ हामी सडक पुर्याउँछौँ, तर सडक पुर्याउँदाखेरि पक्की सडक पुर्याउँछौँ र त्यहाँ कृषि उपजहरूको उत्पादन भएको हुनुपर्दछ। पहिला चाहिँ हामी अनुदानमा तपाईँहरूलाई चाहिँ कृषि उत्पादनको लागि दिन्छौँ, तर अनुदानमा दिइसकेपछि सडक विस्तार गरिसकेपछि पक्की सडक हुनको कारणले गर्दाखेरि तपाईँको उत्पादन बढ्यो र तपाईँले पनि गाउँपालिका यति दिनुपर्दछ प्रत्येक किलोमा चाहिँ भनेर यसरी प्रणालीको विकास गर्न सक्ने भनेदेखि चाहिँ त हाम्रो विकास ह्वात्तै बढ्ने थियो नि माथि।
त्यो ट्याक्स अलिकति लियो भने हो होइन। अब हामीले कम्तीमा भन्दा गाडी त भर्नु पर्यो, मान्छे जाँदा मात्रै होइन, बेलुका बिहान गाडीको छत पनि सामानले भरेर जानु पर्यो भने जस्तै खसी बोकामा हाम्रो नीति के छ, प्रत्येक वर्ष हामीले फुलदेखि प्रत्येक वर्ष एउटा चिज थप निर्यात गर्दै जाने नीति बनाउने भनेको थियौँ। पहिले हामीले फुल बनाइयो, फुल निर्यात गरियो, त्यसपछि कागती बनाइयो, त्यसपछि मासुमा खसी बोका हामी निर्यात हुन्छ होइन, निर्यात।
हजुर हजुर
त्यसपछि हामी अरू अरू फलफुल भन्यौँ र खास गरी हाम्रो गेडागुडी चाहिँ राम्रो हुन्छ र गेडागुडीको त यहाँ लोकलमै बजार भएकोले हामीले काम गर्न परेको छैन कि उहाँहरू खोसाखोसै त्यो बजार भएकोले काम गर्न परिराखेको छैन।
हजुर
यसरी प्रत्येक वर्ष थप्ने र यस वर्ष अब त्यो सिँचाइ भइसक्यो, त्यहाँ उत्पादन हुने आलु प्याजहरू हामीले गत वर्षदेखि प्याज पनि निर्यात गर्न थालेका छौँ। यसरी प्रत्येक वर्ष एउटा एउटा थप्दै गएर निर्यात हरेक चिजहरू हामीलाई पुगेपछि त्यो निर्यात गर्ने बानी बसाल्ने, त्यहाँबाट आम्दानी बढाउने भनेर हाम्रो त योजनामा कृषि शाखा मार्फत योजना बनाएर काम गरिरहेको।
हजुर। युवामुखी कार्यक्रमहरूलाई कतिको सञ्चालनमा ल्याउनु भएको छ?
अब युवालाई अर्थको अरू रोजगार हामी सिर्जना गर्ने ठाउँ त्यति सकिएको छैन होइन। तर कृषिमा आकर्षण गर्न नसक्दा अलि युवाहरू अलि सानैदेखि नै एकचोटि विदेश जाने विदेश जाने भन्ने, अनि वल्लो घर गएपछि पल्लो घरको जानुपर्ने, कोही कोही त जानुपर्ने बाध्यकारी नभए पनि जाने त्यो चलन चाहिँ छ। त्यसलाई आकर्षण गर्न त्यो युवा जो युवती यहाँ छ नि, परिवार श्रीमान बाहिर भयो भने परिवार यहाँ छ, त्यो परिवारले यहाँ कमाउने वातावरण गरेपछि यहाँ पनि हुन्छ भन्ने त्यो सिकाउनलाई हामी परिवारलाई तालिमहरू दिने, विभिन्न समूहहरू बनाउने, त्यसको माध्यमबाट युवाहरूलाई आकर्षण गर्न हामी खोजेका छौँ।
हजुर, सामाजिक उद्यमशीलताका कामहरू गर्नु पर्यो। हजुर
कृषि पेसामा चाहिँ नि एकदम छिटो आकर्षण भएको चाहिँ छैन, यति नै कम।
हजुर। अब हामी कुराकानीको अन्त्यतिर पनि आएका छौँ। अब कुनै पनि गाउँपालिकाको प्रमुख भई अर्थात् अध्यक्ष भई काम गर्दाखेरि होइन, नेतृत्व सम्हाल्दाखेरि कहिलेकाहीँ यस्तो लाग्न सक्दछ नि नागरिकहरूमा होइन, फलानु व्यक्ति नेतृत्वमा आएदेखि हामीले यी विकासहरू पायौँ भनेर औँलाले गर्न सकिने आधारहरू छन् यहाँले नेतृत्व गर्दै गर्दा दुई कार्यकाल त नेतृत्व गर्नुभएको रहेछ होइन?
एकदम यो त आफै यहाँको जनतालाई जसलाई सोधे पनि हुन्छ होइन। बाटोको क्षेत्रमा, बाटोको पूर्वाधारको क्षेत्रमा एउटा पनि कालोपत्रे थिएन। अघि भने मैले करिब 68 किलोमिटर अहिले पुगेको छ।
हजुर
प्रत्येक वडालाई जोडियो, कालोपत्रे जोडेको सायद बजारमा पनि कम पाउन सकिन्छ। यो हाम्रो त पहाडी एरिया हो, दुर्गम हो।
हजुर
स्याङ्जाको त स्याङ्जा र गण्डकी प्रदेशको सबभन्दा दुर्गम रूपमा गनिने पालिका हो होइन।
हजुर
सडकको क्षेत्रमा औँलाले क्रान्तिकारी परिवर्तनै हो।
हजुर
स्वास्थ्यको कुरा गर्नुहुन्छ भने जन्मेपछि अटोमेटिक बिमा हुने पालिका भनेको कालीगण्डकी हो।
हजुर
र कालीगण्डकीको आफ्नो अस्पतालमा हामीले सञ्चालन गरेको 1500 अस्पतालमा कालीगण्डकीवासीलाई पैसा नलाग्ने भनेको त्यो आफैमा नमुना हो।
हजुर
शिक्षाको कुरा गर्नुहुन्छ भने हाम्रो रूपमा एसईको रिजल्ट पनि अरू पालिकाको तुलनामा हाम्रो राम्रो छ। अहिले पनि सामुदायिकबाट 4 GPA ल्याउने पालिका स्याङ्जामा अरू निजीबाट ल्याए, हाम्रोमा सामुदायिक विद्यालय सामुदायिकबाट 4 GPA नै ल्याए होइन।
हजुर
अरू रिजल्टहरू छन् हाम्रो के अरे निजी विद्यालय र अटोमेटिक आफै मर्च भएर गएका छन्। अहिले मावि थियो निजीहरू, त्यो मावि हटाएर अहिले निमावितिर झार्नु भएको छ, किनभने यता सबै आकर्षण नै सामुदायिकतिर भयो। र हाम्रो पठनसिप कालीगण्डकी पठनसिप कार्यक्रमले 2 क्लास पार गर्दा जुनसुकै विद्यार्थीले पनि नेपालीमा जस्तोसुकै वर्ड पनि लेख्न र पढ्न सक्ने राख्छन् शिक्षाको क्षेत्रमा।
हजुर वातावरण बनाउनु भएको छ। हजुर
त्यस्तै कृषिको क्षेत्रमा यो लिफ्टिङ सिँचाइ मान्छेले परिकल्पना पनि गरेका थिएन। यो फाँटमा हाम्रो फाँटमा अब माथिको ग्राभिटी पानी छैन, कसरी कहिले होला सिँचाइ भन्ने कुरो अहिले पानी त्यो बारीमा खेतमा त्यो माथिको दाना दानाकोमा सिँचाइ गर्दा उनीहरूले परिवर्तन यस्तो पनि सम्भव रहेछ भन्ने कुरा गण्डकीको पानी सिधै बारी बारीमा देख्दा त्यो उहाँहरूले छुट्टै महसुस गर्नुभएको छ।
हजुर हजुर
कृषि पनि भयो, सिँचाइ पनि भयो, बाटोको पूर्वाधारको भयो, विद्यालयको पूर्वाधार भन्ने त विद्यालयको मैले त पहिलो कार्यकालमा नै भवन त जति बनाए पनि फेरि अर्को नयाँ खोजिहाल्छन्, तर न्यूनतम भवन चाहिँ पहिलो कार्यकालमा मैले सबैलाई सबै विद्यालयमा पुर्याएको थिएँ।
हजुर
अहिले दोस्रो कार्यकालमा हामी गुणस्तरीय शिक्षाकोतिर मात्रै भित्री शिक्षा गुणस्तरीय कसरी प्रदान गर्न सकिन्छ भन्ने मात्रै हाम्रो विशेष जोड रहेको छ। पूर्व भवन बनाउनेमा हाम्रो लगानी गर्नुपर्ने, त्यो धेरै टाउको दुखाउनु पर्ने अहिले जरुरत छैन। पर्यटनको क्षेत्रमा पहिला हामी आउँदा दुधगिरी हेर्न मात्रै दैनिक रूपमा 4-5 वटा गाडीहरू आउने गर्थे।
हजुर
अहिले 10-12 वटा गाडीहरू जनप्रतिनिधिको हुन्छ, कहिले अरू अरू पब्लिकको शिक्षा हेर्न त्यो हेर्न विद्यालयको हुन्छ, विद्यालय शिक्षा हेर्न पनि त्यति बेला आउँथेन। अहिले शिक्षा हेर्न आउने, विद्युतको हेर्न आउने, धार्मिक पर्यटकहरू पनि हामीसँग आएर पर्यटकहरू पनि बढ्नु भएको छ।
हजुर हजुर बढेका छन्। हजुर
यसरी एउटा क्षेत्र मात्र के अरे ऊर्जाको क्षेत्रमा कुरा गर्ने, हामी कहाँ अँध्यारोमा कोही पनि बस्नु पर्दैन, हामी न्यूनतम 20 युनिट निःशुल्क छ, त्यसमा अँध्यारोमा बस्नु पर्दैन, त्यसभन्दा माथि बालेको फेरि उसले पब्लिकले आफै तिर्छ होइन। यसरी हामीले सबै क्षेत्रमा, एउटा क्षेत्रमा होइन धेरै क्षेत्रमा सबै सर्वाङ्गीन रूपमा विकास गर्नुपर्छ, किन एउटा सरकारै हो होइन, त्यो जन त्यहाँ मान्छेलाई स्थापित गर्नलाई त्यो सबै चिजको सुविधा प्रदान गर्नुपर्छ भनेर त्यसरी काम गर्दा कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन प्रत्येकमा यो अरूको भन्दा फरक किसिमले उदाहरण छ।
पर्यटन।
कर्मचारी सेक्टरलाई पनि हामीले फेरि यो सामाजिक सुरक्षाको उसँग जोडेका छौँ। जोडेर हाम्रा कर्मचारीहरू जो करार कर्मचारी हुनुहुन्छ उहाँहरूले जाँदाखेरि आफ्नो पैसा काटेर राख्नु भएको छ, हामी प्रदान गर्छौँ, त्यो पैसा फेरि लिएर थप पैसा लिएर पनि जानु पाउनुहुन्छ। सबै सेक्टरलाई समान रूपमा अगाडि बढाएको
हजुर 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 जाँदा जाँदै सुशासन र समृद्धिलाई हामीले प्राप्त गर्नको लागि खास हामीले व्यवहारमा के देखिनु पर्दो रहेछ र के प्रत्याभूत गर्न सकिन्छ, अन्त्यमा भनिदिनुहोस् त।
छ। सुशासन मुख्य पाटो हो। अहिले पछिल्लो समयको पनि हाम्रो पनि प्राथमिकता रहेको जेनजी आन्दोलन पनि सुशासनलाई प्राथमिकता नै, त्यसैलाई नै मूल प्राथमिकता हो होइन। त्यसको लागि मैले पारदर्शी नै रहेछ। अलि पहिले सङ्घीय सरकारले पनि प्रदेश सरकारहरूले पनि त्यो बजेटहरू बनाउँदा अलि डल्लै रूपमा राख्ने अलि चलन थियो होइन। तर कालीगण्डकीले सुरुदेखि नै हामी बजेट डल्लामा राख्दैनौँ। असारमा जति बेला हामी पास गर्नुपर्ने हो 10 गते हामी भित्र बजेट प्रस्तुत गर्ने बेलामा नै सबै हामी बजेटहरू प्रस्तुत गरेका हुन्छौँ। त्यसपछि प्रत्येक महिनामा काम गरेको चिजहरू वेबसाइटमा राखिदिएपछि, खर्च भएको चिजहरू वेबसाइटमा राखिदिएपछि चौमासिक रूपमा सार्वजनिक सुनवाई गर्ने, पब्लिक अडिटहरू गरेपछि त्यो एउटा पारदर्शी हुँदो रहेछ। पारदर्शी भइसकेपछि सुशासनमा एउटा पाटो चाहिँ पार गरेको रहेछ भन्ने लाग्छ। त्यो गर्दा यता समृद्धि पनि आउँदो रहेछ। समृद्धिलाई त आर्थिक उपार्जनसँग जोड्नु पर्यो। उपार्जनसँग जोड्ने सन्दर्भमा पहिला पहिला सुरु सुरुमा हामीलाई नि बाटो साटो खन्यो भने बिहान खन्यो भने बेलुका हाई हाई हुने, मान्छेले फोटो राखिदिने राम्रो गर्यो भन्ने, तर त्यो मात्र विकास रहन्छ। त्यो आम्दानीसँग जोड्न सकिएन भने फेरि त्यो समृद्धि हुँदैन।
हजुर,
पैसा कालीगण्डकीको पैसा भित्रिएन भने समृद्धि हुँदैन भन्ने हिसाबले अहिले फेरि हामी आर्थिकसँग जोडिएकोलाई, जस्तो सिँचाइ हामी त्यससँग जोडिया हो, कृषिको बजारीकरणको जिम्मा त्यसैसँग जोडिया हो, त्यसले गर्दा आर्थिकसँग जोडिया छ, त्यसले समृद्धि ल्याउँछ भन्ने हामीलाई विश्वास लागिरहेको।
कुराकानीमा जोडिनुभयो, प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मेरो तर्फबाट पनि रेडियो नेपाल लगायत सिङ्गो टिमलाई, यो परिवारलाई पालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई पनि म विशेष धन्यवाद व्यक्त।
स्याङ्जा स्थित कालीगण्डकी गाउँपालिकाले सुशासनको पक्षबाट तथा जनसेवी कार्य जे गरेको छ त्यो अति नै प्रशंसनीय कार्य मानिएको छ। कृषिदेखि रोजगार तथा जीविकोपार्जनदेखि जीवनस्तर सुधार अनि सामाजिक उद्यमशीलतालाई जोड्दै जे जति नमुना विकास गरेको छ त्यसरी नै अन्य गाउँपालिकाले पनि आफ्नो स्रोत र साधनलाई अधिकतम उपयोग हुने गरी नागरिक विकासका लागि विकास योजना ल्याउन सक्ने गरी काम गर्न सक्ने हो भने तोकिएको कार्य र पदावधि 5 वर्षमा धेरै महत्त्वपूर्ण कार्यबाट गाउँको मुहार फेर्न सकिने थियो। नेतृत्वमा इच्छा शक्ति र जनसहभागिताको एउटै बलमा काम गर्ने वातावरण बनाउने हो भने हामीले खोजेको सुशासन र समृद्धि हाम्रै आँखा अगाडि छ भन्नुमा कुनै पनि दुईमत नहोला। आज हामीले स्याङ्जा स्थित विकासको नमुना गाउँ कालीगण्डकी गाउँपालिकाको विकास र नागरिकको जीवनस्तरको बारे गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापासँग कुरा गरेका थियौँ। आजलाई सुशासन र समृद्धि रेडियो कार्यक्रम यति नै। अर्को साताको बिहिबार बिहान 8:25 बजे अर्को सुशासन र समृद्धिको पक्षमा कुराकानी लिएर आउनेछौँ। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारीसँगै कार्यक्रम सञ्चालक हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार।